नमस्कार। आज हामी पुनः कविता वाचन गर्ने प्रयास गर्दैछौँ र आज भरतराज पन्तज्यूद्वारा रचित अनुष्टुप छन्दको सन्तुष्टि कविता वाचन गर्ने प्रयास गर्दैछौँ। सुनेर प्रतिक्रिया दिनुहोला। धन्यवाद। खाने त एक पेटै हो, त्यसैले टम्म हुन्छु म। लाउने एक जोरै हो, त्यसैले गम्म हुन्छु म। जमिन तीन हातैको सुत्नलाई प्रशस्त छ, घाम पानी सके ओत्न झोपडी मग्न मस्त छ। स्वावलम्बी सके बन्न कुनै चाहिन्न नोकर, सर्वत्र जाँगरै तातोस् कसले लाउने कर। सीमा विलासको छैन, स्वाद छैन गिलासको, खाँचो छ एउटै मात्र मित्रताको मिजासको। समेटी खुस अन्याय चाहन्न म धनी हुन, आँखा छली परीक्षामा चाहन्न इलमी हुन। नखाई सञ्चिता गर्ने लोभीको चैन छैन रे, खाएर नगरे काम अर्को पापी हुँदैन रे। अर्काको भाग खोसेमा डाका अर्को हुँदैन रे, आफ्नो भर परे आफै लाञ्छनाले छुँदैन रे। नआओस् आत्तिने दुःख मातिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति। छन् आँखा दुईटा हाम्रा हेर्नुपर्छ दुवैतिर, कान छन् दुईटै हाम्रा सुन्नुपर्छ दुवैतिर। चिनो सुगन्ध दुर्गन्ध नाकका दुई प्वालले, जिब्रो एकै कुरा खोलोस् मर्म जानेर ख्यालले। बत्तीस दन्तको काम कटकटाउनु होइन, यी हात पाउको काम छटपटाउनु होइन। बलले रचना निस्कोस् बुद्धिले सृजना नयाँ, मनले ममता माता तनले चेतना नयाँ। पृथ्वी तल नै स्वर्ग जनता नै जनार्दन, उपकार सदा पूजा फल हो दुःख मोचन। यसैभित्र छ संसार सार हो यति नै फगत, यसैभित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत। यसैभित्र छ संसार सार हो यति नै फगत, यसैभित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत।